बिक्की दाईको हानेको थियो श्रद्धा प्रसाद वेडिङ भ्लग देखाउँछ होला त।
वेडिङ भ्लग राम्रो गएको छ, सुमन दाइले धेरै कमाएको छ।
सुमन कार्की देखाउनु भएको छ। अर्को भनेको who is the wife of Bikki Agrawal भनेर तपाईँको बुढीको धेरै सर्च गर्छन् यार मान्छेले।
तिनटामा कसको नाम हेर्नु न।
मैले तिम्रो नाम हानेकै छैन होला है।
होइन के
ओके, के छ अब
ट्याक्कै विथ वाइफ भन्दा त अर्कैको फोटो आइदिनु है।
पुरानो पनि थियो, सिक्किमको दुईटा बिहे त देखाएन। ओके, खालि चाहिँ तपाईँ र श्रद्धा दिदी मात्रै देखाउँदो रहेछ हौ। अर्को भनेको प्यान्टोमाइमकै कुरा रहेछ, त्यो पनि अघि कुरा भइ नै सक्यो।
पेन्टोमाइम त भइसक्यो नि, उहाँ त
अब गहिरो प्रेम देखाइरहेछ, तपाईँको नयाँ त केही नदेखाउँदो रहेछ त यार
केही नै छैन नि त अहिले नयाँ दाइको
ज्योतिष भएर निस्क्यो यार।
बिक्की अग्रवाल।
कमेडी दरबार देखाउनु पर्ने।
अब कमेडी दरबार आएपछि आउँछ नि त।
He is also the director of Comedy Darbar थपिन्छ त्यहाँ।
ओके, अर्को भने अब देखा है, मेरो लक्ष्य नेपाली रियालिटी सोको कपिराइट बेच्नु हो, यस विषयमा के भन्नुहुन्छ?
त्यही हो, अहिले सुन्दा के बोले आयो, हामी यत्रो वर्ष गरिसक्यो, हामीले सकेका छैन, तिमीहरूले सक्छ भन्छ कतिजनाले होइन। मलाई त्यो स्टेटमेन्ट चाहिँ कस्तो हावा लाग्छ कि होइन। त्यस्तो त उयो ग्राभिटी पनि कति सालौँसम्म त इन्भेन्ट भएको थिएन होला नि त। हामी 20-30 वर्षसम्म यो संसारमा बाँचिसक्यो, हामीले ग्राभिटी गर्नु सकेका छैन, तिमी आएर गर्छौ भन्ने जस्तो कुरा हो कि होइन।
त्यो स्ट्रगलले मात्रै त हुँदैन, जस्तो केही आइडिया हुनु पऱ्यो र त्यो
के नयाँ हुने बित्तिकै मन परायो भने त फ्रेन्चाइज हुन त के टाइम लाग्छ भन्ने कुरा नि, अनि मेहनत गर्दै जाँदा त।
नयाँ जस्तो त्यही भन्छ कि मान्छेले 2 वर्ष आएको, अहिले भर्खर आएको केटकेटीहरू चल्दै, हामी 20 वर्षदेखि थिएटर गइरहेको छौँ, चलेको छैन भन्छ। पहिलो कुरो त त्यो ठाउँमा पुग्नको लागि तयार हुनु पऱ्यो, उसमा अठोट हुनु पऱ्यो कि गर्छु भनेर। मेन भनेको त आँट्नै सक्दैन क्या मान्छेहरूले, त्यो चाहिँ मलाई लाग्छ। आँटेर गर्छु भनेर हुनु पऱ्यो,
अब त्यो त यस्तो हेर है, तिमी र तिम्रो साथीसँगै स्कुल पढ्यो अरे, क्लास 1 देखि 10 सम्म पढ्यो अरे। हामी 10 वर्ष स्कुल पढिसक्यो, अझै पनि हामी अम्बानी भएको छैनौँ तिमी त्यस्तो कुरा हो क्या। त्यो टाइमले उयो गर्दैन, एक्सपिरियन्स बढाउँछ त्यो आफ्नै ठाउँमा हो, तर आफ्नो कन्फिडेन्स र आफैमाथि भरोसा पनि एउटा कुरा हो कि।
आफ्नो ठाउँमा छ, चाहिन्छ।
किनभने हरेक मान्छे एउटै हुँदैन कि, तिमीलाई त्यो ठाउँमा पुग्न 10 वर्ष लाग्यो भने कसैलाई सबैलाई 10 वर्ष लाग्छ भन्ने हुँदैन कि, त्यो कुरा चाहिँ हो कि।
लाग्दैन, हो। कतिपय लकले पनि फरक पार्न सक्छ, कतिपय कुराहरू
अन्त त्यही कतिजना भन्छ हामी 15 वर्ष 20 वर्ष भइसक्यो केही ख्यास छ यसै तिमीहरू भर्खर आएर गर्छ भन्ने गरिन्छ होइन, गरि नै रहेछ होइन।
गरिन्छ हो।
कमेडी दरबार आइरहेछ त, कसले निकालेको छ अहिले चाहिँ? मैले ब्र्याक गरेँ होइन, घमण्डले बोले होइन कि, आएको हो, तर कुछ नयाँ निकाल्छु मनले नै आएको हो कि। रोस्ट सो अहिलेसम्म प्रपर टेलिभिजनमा आएको थिएन, निकालेको हो होइन। अनि त्यो हो कि त्यो गरिन्छ, ल चले चलेन आफ्नै ठाउँमा छ, गरिरहन्छ, गरिन्छ नि त।
अहिले चल्ने भनेर त कन्टिन्यू गर्दै जाँदा सिकिन्छ पनि, त्यहाँबाट अझ इम्प्रुभ हुँदै जान्छ।
हो।
मेन भने त गर्नु ठुलो कुरा हो नि त। इभन ल अहिलेसम्म कमेडी दरबार यहाँसम्मै आउँदा पनि बिक्की अग्रवाल र श्रद्धा प्रसाद सक्सेस हो क्या। यति गर्नु पनि त आर्ट हो नि त। कमेडी चाहिँ इभन ल जित्या पनि होइन, सेकेन्ड भएको हो, त्यति हुँदा नि टिम यति लिड गरेर हिँडिरहेको छ। लिडर क्यापेसिटी फेरि सबैमा हुँदैन पनि।
तर लिडर भन्दा पनि टिम राम्रो हुनुपर्छ कि। टिम राम्रो भयो भने त्यसलाई लिडरसिपै पर्दैन कि। तिमी टिम राम्रो छ भने यस्तो गर्नुपर्छ, यसरी बस्नुपर्छ, सबजना आफू आफ्नो, त्यसमा कोही लिडर
आफ्नो काम सकिदियो भने डिसिप्लिनमा बसेर भइहाल्यो नि।
होइन, लिडरको खुबी अर्को मेन भनेको अघि पनि भन्नुभयो नि तपाईँले, टिममा मान्छे चिन्छु भनेर।
त्यसमा
लिडरको मेन भूमिका फेरि टिम बनाउनमा चाहिन्छ क्या। टिममा को को राख्ने त लिडरको खुबी हो नि त।
त्यसमा पनि फेरि हामी सबैजनै बसेर जस्तै पहिलासम्म जो जो काम गरिसकेको छ, जोसँग हामी सहजता छ, जस्तै विकास भयो, हामी भयो, बसेरै बनायो हो नि त होइन, को कस्तो छ त्यो पर्सनल लेभलमा गरेर बनायो।
त्यो बोनस।
अनि मलाई त अहिलेसम्म कन्फिडेन्स छ यार, दरबारमा पनि कन्फिडेन्स छ। अन्त भर्खरको क्वेसन के पो त्यो बिर्स्यो यार, कहाँबाट अब त्योहरू
ओके, विदेशमा राइट बेच्ने भन्ने कुरामा थियो,
त्यो त त्यही हो,
पनि अब त्यो हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, तर प्रयास त गरिन्छ सक्न।
तर जस दरबार पछाडि पनि अरू अरू प्रोजेक्ट आउँछ, रोकिनेवाला छैन। त्यो चाहिँ हो, गर्दै जाँदाखेरिमा त्यो लक्ष्य हो, सक्सेस।
त्यही नै त्यही। तर अहिले केही सोचेको छैन अरू, अहिले दरबारमै फोकस छ कि फेरि अब अरू प्रोजेक्ट आउँछ भन्दा अरूमा पनि ध्यान गइरहेको छ, त्यही भएर चाहिँ दरबारै हो।
गन्जा गोल्ड हुन्छ फेरि अहिले चाहिँ।
ओके, अर्को भनेको बिक्की अग्रवाल मदर न्युज छ होइन। जस्तो मम्मीलाई त मैले त भेट्न पाइनँ, सुटिङमा चाहिँ आउनुभएको थियो, मैले चाहिँ भेट्न पाइनँ, त्यस्तो च्याम्पियनमै हुँदाखेरिको घटना थियो।
सुटिङमा आएको थियो।
जस्तो मम्मीलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ अहिले चाहिँ?
सम्झिन्छु, जहिले एभ्री डे सम्झिन्छु। तर मलाई चाहिँ एउटा के बानी छ भने
इभन अफिसमा पनि मम्मीकै फोटो छ होइन,
मलाई त त्यो देखाउनु मन पर्दैन कि तिमीले अब कतिजना हुन्छ नि I miss my mom, mother's डेमा पनि यत्रो लामो स्टेटस देखेर आमा, म मदर्स डे धरिमा आमाको फोटो हाल्दैन कि, यो भनेर गर्ने कुरा होइन कि, यो मनमा छ यार।
मनमा
म रुन्छु, कतिचोटि रुन्छु, अब आज तिमीले सोधिहाल्यौ भन्छु। अस्ति पनि मलाई अब अचानक याद आइदिन्छ आमाको, जस्तै लिफ्टमा चढिरहेको थिएँ हामी, मुभी हेरेर फर्किँदै थिएँ, अनि ठ्याक्कै आमा र हामी त्यो बेङ्गलोरमा झलक्कै याद आयो, अब लिफ्टमा थियो, आमा र म गफ गर्दै थियो, त्यो झलक्कै याद आयो, अन्त म रुन्दै बाइकमा आएँ होइन। अनि त्यो भन्ने कुरा होइन कि म ममलाई मिस गर्दैछु हो मेरो मम भन्दै, तर त्यो रिस्पेक्ट अहिलेसम्म छ कि। अन्त मलाई चाहिँ यो म पुस गर्ने एउटा कारण के हो भने मेरो ममले मेरो छोरा यहाँसम्म हुन्छ भनेर मेरो ममको लाइफ गयो भने म थोरै यो प्रोफेसन त्यागेर अरू प्रोफेसनमा लाग्छु त। मेरो ममले मेरो लाइफ आफ्नो लाइफ दिएको चाहिँ म यहाँ क्विट गरेर अर्को ठाउँ गएर काम गर्नु लागि थोरै लाइफ दिएको यार। मेरो ममको लाइफ यति सस्तो छ, मेरो ममको लाइफलाई म यस्तो प्रिसियस बनाउने वाला छु यार। त्यही भएर म कोही बेला क्विट गर्छु भनेर सालो तेरो मम यहाँ आएर मेरो छोरालाई काठमाडौँमा केही गर्छ भनेर बसिराखेर प्राण गुमाएको मान्छेलाई चाहिँ म त्यत्तिकै छोडेर म कहाँ गएर अर्कै टिचर भइदिएर के भइदिएर भयो त्यो लाइफको के इम्पोर्टेन्स भयो यार। त्यही भएर म क्विट गर्नु खोज्दा पनि म क्विटर चाहिँ होइन कि, मलाई मेरो आमाले नै पुस गर्छ कि, र यो जे पनि गर्छु त्यो राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई।
नाइस नाइस। हामी
अन्त यो के कुरा मनमा तिमीलाई कोहीसँग माया छ कोहीसँग के छ भने त्यो भन्ने कुरै होइन कि I miss my मम भनेर पुरै पछाडि ब्याकग्राउन्डमा आमा भनेको भनेर पुरा त्यो कोटेसन आएर होइन त्यो फोटोहरू राख्दै त्यो लास्ट हावा कुरा राख्छ कि किन अरूलाई भन्नु, म तिमीलाई किन भन्नु मेरो ममलाई म कति मिस गर्छु, म दुनियाँलाई किन देखाउनु म मेरो ममलाई कति मनमा छ अनि मलाई थाहा छ म कति मिस गर्छु, मलाई त्यो प्रुफ गर्ने कोही नै छैन कि कसैलाई।
त्यो हो नि, हो नि, हो हो नि, आमाको माया त सबैलाई भइ नै हाल्छ नि।
हो
जोस् ओके, हामी पनि आमालाई सम्झिरहेको छौँ। के त्यही नै मात्रै देखिरहेको छ अहिले फेरि।
के हो तिमी त साइलेन्ट भयो नि त, अब उसलाई सोधौँ है।
होइन सोध्छु म
सेन्टी बनाउनु
अहिले ठ्याक्कै न्युजमा हान्दाखेरि ठ्याक्कै त्यही देखाइदियो कि।
ठिक छ।
ओके, अब म विकासको सर्च गर्छु है त। विकासको देखाउँछु त्यहाँ।
अर्कैको दाईको फोटो देखाउला यार। Vikas Aryal is from Kakarbhitta.
okay, देखायो यार, खुसीको कुरा चाहिँ
He is a medical teacher.
देखाएँ, तर को को देखायो देखायो यार।
के देखायो?
कमेडी च्याम्पियन सिजन 2 कै देखायो फर्स्टमा त। कमेडी च्याम्पियन आउने रहर कसरी लाग्यो विकासलाई? यहाँभन्दा क्वेसनहरू खासै भेटिएन।
अरूभन्दा पनि त्यो त सिजन अलिअलि हेर्थेँ, अनि सिजन हेर्दा हेर्दै अब टूमा यत्तिकै डिजिटल अडिसन पठाउन त भनेर पठायो। त्यस्तो अरू अलिअलि गरिहालिन्थ्यो, चेक गरौँ न भनेर पठाएको, काठमाडौँ बोलाएँ।
ओके, यस पछाडि खासै विकासको त्यस्तो धेरै भेटिया छैन, किनभने विकास
काठमाडौँ आएर बसेकै त्यहाँ नखोजौँ पनि भेटिन्न।
वाइल्ड कार्डमा कति हालेर छिरे, वाइल्ड कार्डमा छिरे होइन?
Performer of the day.
यस्तो छ है, विकासको खासै क्यामेरा पछाडि बसेको भएर त्यति धेरै मिडियामा आइराखेको छैन अहिलेसम्म।
गरौँ।